पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको रक्तपातपूर्ण घटनामा तत्कालीन सरकारले जिम्मेवारी लिनुपर्ने बताएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले दिएको परमादेशको तीव्र आलोचना गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र लुटिएका हतियारका कारण चुनाव प्रभावित नहुने दावी गरेका छन्। सरकारले दुर्गा प्रसाईलाई पत्र पठाएर मङ्सिर 22 गते वार्तामा आउन औपचारिक आग्रह गरेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेको दुई प्रमुख निर्णयमा सर्वोच्च अदालतले रोक लगाएको छ। भूमि आयोग खारेज गर्ने र 11 जना राजदूतलाई फिर्ता बोलाउने कदम सर्वोच्चले अन्तरिम आदेश मार्फत स्थगित गरेको हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सरकारले दुर्गा प्रसाईलाई पत्र पठाएर मङ्सिर 22 गते वार्तामा आउन औपचारिक आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पत्रमा हस्ताक्षर गरेका छन्। वार्ताको सहजीकरण अधिवक्ता द्वय विनोद मणि भट्टराई र लवन नेउपानेले गरेका छन्। हाल प्रसाई भारतको नयाँ दिल्लीमा रहेको स्रोतले जनाएको छ। उनी राजनैतिक भेटघाटमा व्यस्त रहेको र भोलि नेपाल फर्किने बताइएको छ। धरानका मेयर हर्क साम्पाङले आफ्नै श्रम संस्कृति पार्टी खोलेर देशभर चुनावी अभियानमा सक्रिय भएका छन्। आज धरानमा उनले पार्टीको अवधारणा पत्र र एजेन्डा सार्वजनिक गर्दै गरिबी, अभाव र द्वन्द्वको अन्त्य गर्न हर्कवाद प्रभावकारी हुने दावी गरेका हुन्। संगठन विस्तारलाई उनी श्रमदाता विस्तार नाम दिएका छन् र पार्टीमा नेता कार्यकर्ता नभई सबै श्रमदाता मात्र हुने घोषणा गरेका छन्। मङ्सिर 20 देखि हेटौडा, नारायणगढ, काठमाडौँ, काभ्रे र खोटाङमा सभा गर्ने तय भएको छ। भदौ 23 र 24 को जेनजी प्रदर्शनमा मृत्यु भएका शहीदका परिवारलाई गृह मन्त्रालयले फोटोसहित परिचय पत्र उपलब्ध गराउने निर्णय गरेको छ। साथै प्रत्येक वर्ष भदौ 23 गते जेनजी शहीद दिवसका रूपमा मनाइनेछ। सोसँगै आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माण समितिको कार्यावधि 30 दिन थप गरिएको छ। सरकारले भूपाल बराललाई कर्मचारी सञ्चय कोषको अध्यक्ष नियुक्त गरेको छ भने नेपाली सेनाका 3 सहायक रथीको पदावधि थप र एक महासेनानीको राजीनामा स्वीकृत गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र लुटिएका हतियारका कारण चुनाव प्रभावित नहुने दावी गरेका छन्। धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उनले फरार कैदीबन्दीलाई पक्राउ गर्ने र लुटिएका हतियार बरामद गर्ने क्रम जारी रहेको जानकारी दिएका हुन्। गृहमन्त्री अर्यालले सरकारले राजनैतिक दलका शान्तिपूर्ण गतिविधिमा कुनै हस्तक्षेप नगर्ने र चुनावसम्म सुरक्षा सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनाव अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको कार्यतालिका मङ्सिर 21 देखि सुरु हुने भएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईका अनुसार राजनैतिक दलहरूले मङ्सिर 21 देखि 23 गतेसम्म समानुपातिक प्रणालीमा सहभागी हुन निवेदन दिन सक्नेछन्। निवेदनहरूको अध्ययनपछि मङ्सिर 26 भित्र स्वीकृति प्रदान गरिनेछ। समानुपातिक उम्मेद्वारको बन्द सूची पुस 13 देखि 14 मा बुझाउनु पर्नेछ भने माघ 4 गते प्रारम्भिक सूची प्रकाशित हुनेछ। दावी विरोधपछि माघ 20 गते अन्तिम बन्द सूची सार्वजनिक गरिनेछ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेको दुई प्रमुख निर्णयमा सर्वोच्च अदालतले रोक लगाएको छ। भूमि आयोग खारेज गर्ने र 11 जना राजदूतलाई फिर्ता बोलाउने कदम सर्वोच्चले अन्तरिम आदेश मार्फत स्थगित गरेको हो। न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले भूमि आयोग खारेजीको निर्णय बदर गर्दै आयोगका अध्यक्ष हरिप्रसाद रिजाल सहित पदाधिकारीलाई काममा फर्काउने बाटो खोलेको छ। यस्तै सरकारले असोज 30 मा आएका राजदूतलाई फिर्ता बोलाउने निर्णय समेत सर्वोच्चले रोक लगाएको छ। 16 राजनीतिक दलको एकताबाट बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले मङ्सिर 20 गते जनकपुर धाममा एकताको सन्देश सभा गर्ने भएको छ। नेकपा नेता महेन्द्र राय यादवका अनुसार सभा संगठन सुदृढीकरण र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन तयारीका क्रममा आयोजना गरिएको हो। सभामा करिब 40,000 उपस्थित हुने अनुमान छ। कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजकहरू माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ र मातृका यादव लगायत शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। नेपाली कंग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समिति बैठक भोलि बिहान 11 बजे ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्ने भएको छ। बैठकले क्रियाशील सदस्यता नवीकरण र नयाँ सदस्यता वितरणका काम सुरु गर्नेछ। महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा गठन गरिएको समितिमा सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली सदस्य छन्। प्रतिवेदन अनुसार झण्डै 9 लाख क्रियाशील सदस्य मध्ये हालसम्म करिब 3 लाखले मात्रै सदस्यता नवीकरण गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले दिएको परमादेशको तीव्र आलोचना गरेका छन्। च्यासलमा आयोजित पार्टी वन विभागको कार्यक्रममा बोल्दै उनले संविधानले 30 दिनको समय दिए पनि अदालतले 24 घण्टाको आदेश दिएको भन्दै आश्चर्य प्रकट गरेका हुन्। ओलीले संविधान विपरीत छिटो अवधि तोकिएको आरोप लगाउँदै अदालतले व्यक्ति वा परिस्थिति अनुसार होइन, संविधान र कानूनका आधारमा फैसला गर्नुपर्ने बताए। उनले अदालतको सम्मान गर्ने भए पनि संविधानको मर्यादा कायम राखिनु आवश्यक रहेको टिप्पणी गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महाधिवेशनको लागि समय कम भएको बताएका छन्। आज चितवनमा उनले महाधिवेशन सञ्चालन गर्न कम्तीमा 3 महिना आवश्यक रहेको बताउँदै पुसमा सम्भव नभए निर्वाचनपछि हुने जानकारी दिएका हुन्। सभापतिका उम्मेदवारीबारे आफू र डाक्टर शेखर कोइराला बीच छलफल भइरहेको पनि उनले बताएका छन्। उनले सबैले तयारीमा जुट्नुपर्ने र जेनजीको सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको रक्तपातपूर्ण घटनामा तत्कालीन सरकारले जिम्मेवारी लिनुपर्ने बताएकी छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला घटना भएकाले सरकार प्रमुख हैसियतले उनले नैतिक जिम्मेवारीबाट उम्कन नसक्ने भण्डारीको धारणा छ। उनले सुरक्षात्मक प्रबन्ध कमजोर हुनु, अग्रिम सतर्कता नअपनाइनु र विद्यार्थीहरूको जुलुसमा पर्याप्त सुरक्षा नहुँदा ठूलो जनहानि भएको बताएकी छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको 11औं महाधिवेशन उद्घाटन सभामा सबैलाई सहभागी हुन आह्वान गरेका छन्। उद्घाटन कार्यक्रम मङ्सिर 27 गते भक्तपुर सल्लाहगारी 3 कुरेमा हुनेछ। पोखरेलले सो सभालाई प्रतिगमन विरुद्धको सङ्घर्षको उत्कर्ष र उत्सवका रूपमा मनाउन चाहेको बताएका छन्। ठूला दलहरूको पक्षमा जनमत रहेको सन्देश दिने सभाको उद्देश्य रहेको पनि उनले जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग वाइडबडी विमान खरिद प्रकरणमा सफाई पाएकाहरूलाई पनि कारवाही गर्न सर्वोच्च अदालत पुगेको छ। विशेष अदालतले 32 आरोपित मध्ये 10 जनालाई दोषी ठहर गरी बाँकीलाई सफाई दिएको थियो। सञ्चालक समिति अध्यक्ष शङ्कर प्रसाद अधिकारी लगायत दोषी ठहर भएका थिए भने तत्कालीन मन्त्री जीवन बहादुर शाहीले सफाई पाएका थिए। नेपाली कंग्रेसले सामाजिक विसङ्गतिमा दोषी ठहर भएका व्यक्तिलाई प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि उम्मेद्वार नबनाउने निर्णय गरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी परिपत्र अनुसार जातीय विभेद, घरेलु हिंसा, बाल श्रम तथा अन्य सामाजिक विसङ्गतिमा दोषी ठहर भएका व्यक्ति कंग्रेसको उम्मेद्वार बन्न अयोग्य हुनेछन्। पार्टीले मातहतका निकायलाई विधान अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको छ। र सरकारले रुग्ण सरकारी आयोगको ठेक्का तोड्ने प्रक्रिया तीव्र बनाएको छ। सडक विभागले हाल 229 ठेक्का तोड्ने काम अघि बढाएको छ भने काठमाडौँ उपत्यकामा 38 ठेक्का रद्द भइसकेको छ। ठेक्का तोड्न पहिले सार्वजनिक सूचना जारी गरी सम्बन्धित ठेकेदारलाई 15 दिनभित्र स्पष्टीकरण दिन आह्वान गरिएको थियो। सडक विभागका उपमहानिर्देशक श्याम बहादुर खड्काका अनुसार ठेक्का पत्र पर्ने मुख्य कारण ठेकेदार नभई कर्मचारीको ढिलाइ, स्रोत अभाव र राजनीतिक प्रभावित प्रक्रियाका कारण हो। उनले स्पष्टीकरण दिने ठेकेदारलाई न्यायको लागि अदालत जान सक्ने व्यवस्था रहेको पनि बताएका छन्।
एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसो संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भने त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला सधैँ नेकपा एमालेकै भागा पर्छ फेरि त्यस्तो फैसला छ। यो मैले प्रसङ्गवश यो कुरा ल्याएको, यसकारण कि यो पनि मेरो विचार हो। म यो खालि अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन, तर यो पनि एउटा कन्स्टिट्युसनल देशमै छ नि त, कन्स्टिट्युसनल एनार्किजम, लिगल एनार्किजम त देशमै छ नि त। सरकार त्यसै गरी बनाएको छ, संसद त्यसै गरी विघटन गरिएको छ,